So now let's move towards the example number 5, यसको सल्युसन। सो यहाँ पनि मैले अगाडि भनेको जस्तै कन्सेप्ट छ। यो भिडियोमा चाहिँ तपाईँहरूले एउटा पुरानो नै कन्सेप्ट लाउनु पर्नेछ, that is अब हेर्नुहोस् त, माथि हामीलाई डेटा पनि रिजेक्टेडकै दिएको छ हो, 20% भनेर माथि क्वेसन पढ्न सक्नुहुन्छ। अनि त्यसपछि हामीलाई क्वेसन सल्भ गर अथवा भ्यालु निकाल्न पनि रिजेक्टेडकै भनेको छ। यसरी सिमिलर हुन्छ भने सधैँ हामीलाई दिएको भ्यालु प्रोभाबिलिटी अफ सक्सेस पीको हुन्छ भनेको थिएँ। सपोज यहाँको यही क्वेसनमा रिभर्स अब गर्दाखेरि यदि रिजेक्टेडको डेटा दिएको थियो 20%, तर अब यहाँ रिजेक्टेडको क्वेसन नसोधिकन यो एबिसिडीमा यिनीहरूमा चाहिँ हामीलाई सेलेक्टेडको क्वेसन सोधिएको भए, अब हेर्नुहोस् त रिभर्स भयो, रिजेक्टेडको अपोजिट सेलेक्टेड आयो। यसरी हामीलाई अपोजिट कन्ट्रास्टिङ क्वेसन दिएको भए चाहिँ यहाँ यति बेला हामीले यसको भ्यालु के राख्नु पर्थ्यो, क्यूमा राख्नु पर्थ्यो। ओके, पी र क्यूमा राख्दाखेरि केही बिग्रिने त होइन, but when your teachers check, they will check the concept behind the distinguishment of P and Q. P and Q कसरी चिन्न सकेको छ कि छैन भनेर सल्युसनमा चाहिँ बिगार्न सक्नुहुन्छ। त्यही भएर मात्रै कन्सेप्ट भनेको यो लेखिराख्न जरुरी छैन। This is for concept. Okay, let me change the annotation color. Okay, now let us solve this question. Okay, P is equal to 20% दिएको छ that. Okay, let me change another color. Okay, P is equal to हामीलाई कति दिएको छ त हेर्न सक्नुहुन्छ। P is equal to 20% दिएको छ पर्सेन्टेजमा। यसलाई हामीले अब फ्रेक्सनमा गर्दाखेरि 20 डिभाइड बाई 100, अनि यसलाई डेसिमलमा लेख्दाखेरि 0.2। अब हामीलाई थाहा छ P plus Q is equal to 1 हो, अर क्यूको भ्यालु कति आउने भयो त 0.8 आउने भयो। अब नम्बर अफ एप्लिकेन्ट्स कतिजना छन् त, that is an क्वेसनमा 10वटा दिएका छन्, त्यही भएर 10 भयो। अब क्वेसनले फर्स्टमा के सोधेको छ हेर्नुहोस् है, एमा exactly 4 will be rejected, त्यसको मतलब PX is equal to 4 सोधेको छ हामीलाई। फर्मुला कति सजिलो, that is NCX into PX into Q एनको power sorry Q को पावर एन माइनस एक्स। तपाईँले फर्मुला सम्झिनुपर्छ, that is 10 C4 into 0.2 को पावर 4 इन्टु 0.8 को पावर 10 माइनस 4। यसलाई जब सल्भ गर्नुहुन्छ तपाईँहरूले आफ्नो भ्यालु पाउनुहुनेछ, that is 0.072। अब हेर्नुहोस् त माथि बी नम्बरको क्वेसनमा के सोधेको छ, none of them will be rejected भनेपछि कोही पनि रिजेक्सन छैन भने all are selected, that is PX is equal to 0। Okay, PX is equal to 0 भने पछाडि यसलाई पनि सेम फर्मुलाबाट सल्भ गर्न सक्नुहुन्छ र यसको भ्यालु तपाईँले 0.107 पाउन सक्नुहुनेछ। अनि सीमा हामीले सल्भ गर्दाखेरि अब हेर्नुहोस् है, at least 2 are rejected भनेको छ। अब योभन्दा अगाडि इक्जाम्पल नम्बर 4 मा मैले तपाईँहरूलाई के सिकाएको थिएँ भने यदि एटलिस्ट भन्ने वर्ड आयो भने always use greater or equal sign, यदि एट मोस्ट भन्ने शब्द आयो भने always use less or equal द्यानको sign. अब यहाँ हामीले के युज गर्नु पर्यो, PX is greater or equal. अब कतिजना भनेको छ, एटलिस्ट 2 भनेको छ, भनिसके पछाडि 2 गर्नु पर्यो। अब हेर्नुहोस् त 2 भन्दा माथि गयो भने त 10 सम्म दिएको छ हामीलाई एन। अब त्यहाँसम्म 10 सम्म जानलाई त धेरै लेन्दी प्रोसेस हुन्छ, त्यही भएर अर्को कन्सेप्ट युज गर्ने मैले जुन एक्जाम्पल नम्बर 2 3 हरूतिर भनेको छु, that is 1 minus यतापट्टि पी, अब साइन रिभर्स गरिदिने र इक्वल छ भने यतापट्टि इक्वल नराख्ने। अब साइन रिभर्स गर्दाखेरि के भयो, x is less than 2। So यो कन्सेप्ट लगाएर तपाईँले निकाल्न सक्नुहुन्छ। अब p x is less than 2 लाई निकाल्दाखेरि px is equal to 1 plus px is equal to 0 पनि निकाल्नु पर्ने कन्डिसन हुन्छ। Px is equal to 0 त हामीले यो युज गर्न सक्छौँ, तर यहाँबाट हामीलाई px is equal to 1 को चाहिँ भ्यालु चाहियो, त्यही भएर हामीले फर्मुलाबाट निकाल्न सक्छौँ। र फर्मुलाबाट px is equal to 1 को भ्यालु निकाल्दाखेरि तपाईँहरूको 0.269 आउनेछ। अब यहाँबाट तपाईँले प्रोभाबिलिटी x less than 2 को भ्यालु निकाल्न सक्नुहुन्छ easily, px is equal to 1 र px is equal to 0 लाई जोडेर, अनि तपाईँहरूको लगभग भ्यालु कति आउँछ भने 0.375 आउनेछ। तपाईँले जोडेर हेर्न सक्नुहुन्छ यो दुईटालाई, 0.107 र 0.269 लाई। र तपाईँहरूले सी नम्बरमा सोधेको लास्ट के हो, probability x is greater or equal to 2, that is 1 minus probability x lesser than 2। तपाईँले अब गर्नु हुँदाखेरि 1 माइनस यसको भ्यालु कति दिएको छ, 0.375 दिएको छ। तपाईँहरूले यहाँबाट कति निकाल्न सक्नुहुन्छ, 0.26 sorry 0.625 निकाल्न सक्नुहुनेछ। सो अन्तिममा सोधेको छ less than 3 are rejected. Okay, less than 3 are रिजेक्टेडको अब तपाईँहरूले फेरि पनि म यता गरिदिनेछु।
डी नम्बरमा लेस देन थ्री भनेपछि के हो त? पक्कै पनि probability x less than three भनेपछि यो साइन हो। तपाईँले मैले भनेको छु, यो साइनहरू नबिर्सिनु। यो चारवटा साइन जुन तपाईँहरूले आफ्नो सानो क्लासमा ट्राइकोटोमी साइन भनेर सिम्बलहरू भनेर पढ्नु भएको छ, त्यो साइनहरूलाई चाहिँ तपाईँले याद राखिराख्नुपर्छ। Okay, this trichotomy symbol. Okay, यो चारवटा ट्राइकोटोमी सिम्बलहरूलाई चाहिँ तपाईँले माइन्डमा याद राखिराख्नुपर्छ। अब probability x is lesser than three भनेपछि अब के के जोड्नु पर्ला त? Probability x is equal to two जोड्नु पर्यो, योसँग के प्लस गर्नु पर्यो? Probability x is equal to one, जेरोसम्म जानु पर्यो। Probability x is equal to zero, probability x is equal to जेरोको value हामीलाई थाहा छ, probability x is equal to वानको भ्यालु पनि थाहा छ। अब हामीलाई के को भ्यालु थाहा छैन? Probability x is equal to टूको value थाहा छैन। अब फर्मुला युज गर्ने, सिम्पली फर्मुला युज गरिसके पछाडि probability x is equal to टूको पनि भ्यालु आउँछ, तपाईँले निकाल्न सक्नुहुन्छ। That is equivalent to 0.302 आउँछ र तपाईँले यहाँबाट probability x is lesser than थ्रीको value, यो तिनवटा भ्यालुलाई एड गरेर फाइन्ड गर्न सक्नुहुन्छ। तपाईँहरूको भ्यालु 0.678को अराउन्डमा आउनेछ। So thank you so much.